पुरातात्विक कर्णालीको पुरातात्विक सम्पदा हो। सम्पदालाई संरक्षण गर्ने, सम्पदाको प्रवर्धन गर्ने पुरातात्विक चिजहरूलाई यो अहिलेको आधुनिक आर्किटेक्टसँग यसलाई कम्पेयर गरेको हो। यतापट्टि इन्डोर क्रिकेटको हल छ, त्यहाँ जाने बाटो हो यो। यो अष्टविनायक पार्क,
यो
अष्टविनायक पार्क हो यो।
हरियाली बन्दै रहेछ है।
हरियाली तपाईँको आँखमा पार्क बन्दैछ। यो इन्डोर हल क्रिकेटको।
यसमा ढुङ्गा लाग्छ कि इट्टा लाग्छ?
यसमा केही लाग्छ होला, केही नै होला, ढुङ्गा इँटा के अरे ब्लक के छ यहाँ, ग्राभल केही न केही होला।
ए, हामी चाहिँ यो क्रिकेटको होइन सर,
यो क्रिकेटको इन्डोर हल
इन्डोर हल हो यो चाहिँ क्रिकेटको। चाहिँ यहाँ तालचा लगाइएको छ, यहाँ सरसफाइ पनि चलिरहेको रहेछ। स्क्वासको हल यो चाहिँ।
थोरै यो हरियाली बन्छ अब पार्क ल्यान्डस्केप
यो पुरै ढुङ्गा लाग्छ होइन यहाँ?
थोरै लागिसक्यो हेर्नुहोस्। कर्णाली ढुङ्गा यो Olympic torch stand, Olympic torch पछि उसको बेलामा गेमको बेलामा बाल्थ्यो।
ए,
गेम नभएसम्म बलिरहेको छ, गेम नसकिएसम्म बल्छ।
सिमलको रुख हो यो चाहिँ। यो सिमलको रुखको फेदमा यो बिचमा गणेशको आकृति छ। यहाँ धाराहरू छ, 8वटा धारा तपाईँले देख्न सक्नुहुन्छ, 8वटा धारा। तपाईँलाई म जुम गरेर देखाउँछु। यसको जुम चाहिँ
एउटा यो हाँगो काट्नुपर्ने रहेछ,
यताबाट चाहिँ आजको मौसम खासै राम्रो छैन।
गणेशको आकृति हो। अहिले बराबर आयो, अहिले आयो
भिआइपी प्याराफिटको छाना हो यो बन्दै गरेको छ।
यसरी रोप्ला नि त। खाना लाग्यो भने त्यहाँ माथि फेब्रिक लाग्ने हो। एउटा बिम एउटा हाल्दै लिएर पर यहाँ पुऱ्याइसक्यो, एउटा अगाडिबाट रहेछ, दुईवटा रहेछ यहाँ। अब यसको एउटा हालिसक्यो, एउटा बिम हालिसक्यो, उता बिचमा गयो, दोस्रो बिम हाल्दैछ। त्यो दुईवटा बिम जोडिसक्यो भने एउटा लास्ट यताबाट हाल्छ होला, त्यसपछि यसको चाहिँ लक हुन्छ नि, त्यसपछि छाना लाउँछ यसो। अब छाना छाउने काम बाहेक अरू सबै अगाडि बढ्छ। यो बास्केटबलको कोर्ट बन्ने हेर्नुहोस्, बास्केटबल, यो बास्केटबलको कोर्ट यहाँ बनाउँदैछ।
बास्केटबल।
यो बास्केटबल खेल्ने बनाउँछ। यो फलाम सबै माथि लागिसक्यो भने बास्केटबल खेल्ने कोर्ट बनाउँछ। ल हेर्नुहोस् न, झुन्ड्याएर कति लिइरहेको छ, सब माथि सारेर। यो मानव बमको रुख हो, यो मानव बमको जोडी रुख हो। यो नवविवाहित जोडीले, मानव बमको जोडीले रोपेको रुख हो।
ए, समाजसेवी हुनुहुन्छ उहाँ होइन, व्यवसायी?
विवाह गरेको उपलक्ष्यमा आएर एउटा रुख रोपेका हुन्। उहाँ समाजसेवीको, उहाँहरूको नवविवाहित जोडीले विवाह गरेको उपलक्ष्यमा पहिलोचोटि आएर रुख रोपेका हुन् बुढाबुढीले, बुढाबुढीको तर्फबाट यो रुख।
मैले यसो रोपेर मलाई
तपाईँ पनि एउटा रोपिदिइहाल्नुहोस् क्या त, अब पछि जोडी जोडी रोप्नुपर्छ, फेरि सिङ्गल रोपेर हुँदैन, जोडी रुख रोप्नुपर्छ।
हो नमस्कार नमस्कार। यो सब माथि
ट्याक्क आयो समात्यो लग्यो गयो।
उचालेर लिएर गयो हेर्नु सरक्क।
हेर्नु नि यहाँ कस्तो राम्रो यस्तो खालको एकैछिनमा
ओ फकलिफ्ट हो यो।
सबै रेडी बनाएको।
नमस्कार नमस्कार दाजु।
यो चाहिँ हाम्रो निकै हेर्नु
प्यारापिटका कुर्सीहरू, कुर्सी जडान।
थेरापीको जडान हुँदैछ।
अब यो हरियाली जीवन पार्क,
हरियाली जीवन पार्क
यहाँ हाम्रो केशव कुमार विष्टले रोपेका रुख होला नि हो, एउटा पूर्व सदस्य केशव कुमार विष्ट
केशव कुमार विष्टले।
यो रोपे। यो अब हरियाली जीवन पार्क हो यो। यो हरियाली जीवन पार्कमा के छ भन्नुहुन्छ भने चाहिँ अरू यहाँ दुईवटा रक्तचन्दनका रुखहरू रोपेका छन्। यो हाम्रो पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले रोप्नु भएको हो। अनि त्यो भएर यसलाई हरियाली जीवन पार्क, हरियाली पनि भन्छ, जीवनबहादुर शाहीले पूर्व मुख्यमन्त्रीले रुख पनि रोपे, नाम पनि हरियाली जीवन पार्क भन्दा ठिक छ भन्ने लागेर यसमा हो।
यो पनि हो रक्त।
र यो पनि रक्तचन्दन, त्यो पनि रक्तचन्दन।
यसको रुख कस्तो हुन्छ?
अब यो रुख अब हेर्दै जाँदा ठुलै हुन्छ भन्ने छ। रक्तचन्दन अब बहुमूल्य जडीबुटी हो, रुख हो, बहुमूल्य रुख हो। अब बढ्दैछ, अब बढ्छ, ठुलो हुन्छ। अब पोहोर साल रोपेको हो।
हेर्नु दुईटा रुख।
त्यो भएर यसको नाम हरियाली जीवन पार्क।
त्यही भएर यो पार्कको नाम चाहिँ हरियाली जीवन पार्क राखिएको छ।
यो स्विमिङ पुल,
स्विमिङ पुल
पौडी पोखरी। अब यो पुरै स्विमिङ पुल फोहोर भएको छ, सफा गर्नु छ। ए यो अब फिना स्ट्यान्डर्डकै छ, यसमा 10 लेन छ, 10 जनाले पौडी खेल्न मिल्ने, 25 मिटर बाई 25 मिटरको पुल हो यो। 5 फिट गहिराइ छ, यसको 5 फिट गहिराइ छ, स्ट्यान्डर्ड पुल हो। अब सफा गऱ्यो भने पुल चल्छ। यसको फिल्टर सिस्टम यहाँ तपाईँको चेन्जिङहरू यहाँ छ, ल आउनुहोस् यहाँ फिल्ट्रेसन सिस्टम। त्यो मेसिनले आज चाहिँ उठाउँछन् जस्तो छ, तयारी छन्, बेल्ट बाँध्दैछन्, अब उठाउने तयारी गरेर। स्विमिङको टोयलेट बाथरुमहरू, चेन्जिङ रुमहरू, कपडा सपडा चेन्ज गर्ने,
पातलो भएर
यो सावर। अब यो त तल लगाउने त भुइँमा।
यसमा एन्टी लाइट पऱ्यो भने कालो आउँदो रहेछ
यो फिल्टर सिस्टम, स्विमिङ पुलको फिल्ट्रेसन हुन्छ यहाँभित्र।
यो है।
सबै फिल्ट्रेसन सिस्टम त्यहाँभित्र छ। पानी, सबै पानी फिल्टर गरेर सफा ड्रिङ्केबल पानी निकाल्छ यसले, पिउन लागेको पानी त्यहाँ निस्किन्छ। है माथिल्लो आउला। अहिले माथिले निर्णय भएको छैन भने त्यसलाई अब निर्णय गर्न लाउनु पर्यो त। तात्छ तात्छ हुन्छ नि, यहाँ मात्रै तात्तिएर के गर्ने, यो त आउनुहोस् यहाँ रहेछ ल। अलि जोक्कै
Yeah, good. Okay now. Oh, have a line, very good.
Oh,
This is a good progress work.
this is the last line of the there.
Yeah, and then the last truss on the top at the back.
मल्टिपर्पज कबडल, बहुद्देश्य कबडल हो। यहाँभित्र भलिबल लगायतका खेलहरू खेल्न मिल्ने गरी यो कबडल बन्दैछ। यो कबडल बनिसक्यो भने त्यहाँभित्र मिल्ने हुन्छ। अब त्यहाँ त्यो ग्रेट वाल बन्यो हेर्नुहोस्, कर्णाली ग्रेट वाल। त्यहाँ पञ्चदेवल बन्यो, कर्णालीको कला संस्कृति पुरातात्विक सम्पदा होइन, पञ्चदेवल बनिरहेको छ। गेट हो त्यो इन्ट्रान्स गेट। त्यस्तै पञ्चदेवल अर्को त्यहाँ बनेछ अगाडि मेन इन्ट्रान्स। यो फुटबलको मैदान होइन, लेभलिङ गर्दैछन्। यो सिन्थेटिक ट्र्याक बन्छ एथलेटिक्सको। अब यो भिआइपी भिभिआइपीको प्यारापिट हो। यो 2000 मान्छे तल बस्ने दर्शक बस्ने बन्दैछ, 2000 यो माथि अहिले हामी जडान गर्दैछौँ यहाँ। यो 4000 मान्छे जडान दर्शक बस्ने यहाँ बन्दैछ होइन। त्यसपछि यसको माथि छाना लाग्छ, अलग्ग छाना लाग्छ। अब यो छाना लाउने अन्तिम अन्तिम तयारी भइरहेछ। यसको भन्दा माथि त्यो क्रिकेटको मैदान पछाडिपट्टि बनिरहेको, बनिसकेको छ त्यो मैदान। त्यहाँपछि यहाँनिर देउडा पार्क छ, त्यहाँनिर यो रातो देखेको इन्डोर हल क्रिकेटको। अब यसमा कर्णाली भनेर लेखेको छ हेर्नुहोस्, यो कुर्सीमा सरल सेतो कुर्सीले नै लेखेको हो, सेतो कुर्सीकै अक्षरमा कर्णाली स्टेडियम सुर्खेत भनेर लेखेको छ यसमा कुर्सीमै। अब यो फिनिसिङको चरणमा छ, अन्तिम अन्तिममा। अबको 10-15 दिनमा यहाँ धेरै फिनिसिङ अन्तिम चरणमा भइसक्छ। यो बिचमा भिआइपी भिभिआइपी बस्ने बनाउँदैछ हेर्नुहोस्, त्यो ग्लासको यहाँनिर बनाउँदैछ, त्यो तल्लो तल्लाको बिचमा भिभिआइपी बस्ने त्यहाँ बन्दैछ। यो भिभिआइपीका लागि त्यहाँ बन्दैछ। अब केही दिन त्यो पानी फिल्टर बनाइ सफा गर्छन्। जस मेसिनकै काम छ, धेरैतिर मेसिन दौडा दौड्छन् भएर। ऊ त्यहाँ पनि के गर्दैछ, पानी पर पानी ट्याङ्कीको मेसिनले
कहाँ ऊ त्यो पर पानी ट्याङ्की हो त्यो?
ट्याङ्कर जस्तो भित्र के गरिरहेछ।
ए
यो फाउन्टेन,
फाउन्टेन।
यो पनि अन्डरग्राउन्ड पार्किङ हो। स्टेडियमको मुनि यो पार्किङ हो, यतापट्टिको अन्डरग्राउन्ड पार्किङ हो एक तला, त्यसको मुनि पनि पार्किङ अन्डरग्राउन्ड छ। यो पञ्चदेवल भयो यो चाहिँ, यो वाटर फाउन्टेन अब भन्यो सञ्चालन। ल यो चाहिँ ग्रेट वाल हो। अब हेर्नु सर माथिदेखि
कर्णाली ग्रेट वाल।
ढुङ्गालोदेखि त्यहाँसम्म गयो यो पञ्चदेवल आकृतिमा। होला नि। यो के हो भने यो पुरातात्विक कर्णालीको पुरातात्विक सम्पदा हो। सम्पदालाई संरक्षण गर्ने, सम्पदाको प्रबन्धन गर्ने, पुरातात्विक चिजहरूलाई यो अहिलेको आधुनिक आर्किटेक्टसँग यसलाई कम्पेयर गरेको हो। अहिलेको आधुनिक आर्किटेक्टलाई पुरातात्विक सम्पदालाई अहिलेको आधुनिक आर्किटेक्टले यसको अपनत्व लिएको हो। त्यही भएर यस्ता कुनै पनि चिज आर्किटेक्ट गरेर अहिले बनाउँदा पुरातात्विक सम्पदालाई संरक्षण गर्नुपर्ने, त्यसलाई झझल्को दिने गरी बनाउनु पर्ने हुन्छ। त्यो यो ग्रेट वाल, कर्णाली ग्रेट वाल भनिएको छ नामका हिसाबले ग्रेट वाल, तर यो खास के भने कर्णालीको गढी होइन, नेपालमा त कर्णालीको गढीका हिसाबले चिनिने यसलाई नेपालीमा यसको अर्थ त नेपाल कर्णाली गढी हो, तर यसलाई ग्रेट वालका हिसाबले अब विश्व परिचित चाइनाको ग्रेट वाल भयो हुनाले हामीले पनि यसलाई कर्णाली ग्रेट वाल भनियो इङ्ग्लिसमा।
ए
तर यो के हो भने ग्रेट वालै भनेर चिनिने भयो, तर यो हो कि भने कर्णालीको गढी, हिजोको
अहिलेको नयाँ पुस्ताले ग्रेट वाल भन्ने, तर नयाँ पुस्तालाई कर्णालीको गढी भनेर नै चिनाउनु पर्ने।
गढी भनेर चिनाउनु पर्ने हुन्छ।
उताबाट कर्णालीको गढी चढाउँ।
कर्णालीको गढी हो। ल आउनुहोस्, कर्णाली गढी चढ्ने ठाउँ यहाँ छ।
यो अब
यो पार्किङ एरिया हो सबै यो।
49को अफिस यो भवनमा
यो भवन हो त्यहाँ बन्दैछ माथि, यो सबै पार्किङ एरिया हो
बरु यो नाम चाहिँ हामी बिर्सिसक्यौँ नि त।
कर्णाली गढी रहेछ। हेर्नुहोस्,
ल अब हामी लागौँ।
अब पञ्चदेवलबाट हामी छिर्दैछौँ हेर्नुहोस्।
यो देखाइहाल्छु नि, यो झ्यालबाट तपाईँको ट्रेनमा बसमा एकदमै
यो अब पञ्चदेवलबाट निस्किने बाटो,
लागिसक्यो कि
अब पञ्चदेवलबाट ग्रेट वाल हुँदै तल झर्ने बाटो हो यो। ल हेर्नुहोस्, पञ्चदेवलको इन्ट्रान्सबाट झऱ्यो हामी। त्यो कपडाले त यहाँबाट पनि गजब देख्दो रहेछ, हेर्नुहोस्।
यताबाट त यस्तो आनन्द आउँछ नि।
त्यो कर्नरबाट आउला अझै ठुलो, यहाँबाट आउँदैन यो। लिनुहोस् भिडियो, ग्रेट वाल अब आउँछ होला यहाँबाट। ल
सर, यो यसको विषयमा पनि भनिदिनु त।
त्यहाँनिर यो पार्किङ एरिया, यो गेमको बेला पार्किङ हुन्छ। अघि पछि त्यहाँ खेल, यो ह्यान्डबलहरू खेल्न मिल्ने मैदान बन्छ त्यहाँ होइन, त्यो बन्छ।
हजुर।
यो पार्किङ एरिया नै हो। यहाँ गाडी मोटरसाइकलहरू सबै पार्किङ गर्ने। यो भिभिआइपी इन्ट्रान्स यतैबाट हो। यो इन्ट्रान्स भइसकेपछि त्यहाँबाट निस्केर त्यो अन्डरग्राउन्ड पार्किङमा गएर माथि लिफ्टबाट माथि जाने हो।
यो भिभिआइपी जाने त्यो चाहिँ
भिभिआइपी हो त्यो चाहिँ, अरू दर्शकहरू अरू सबै मान्छे त्यताबाट आउने हो। त्यो मेन गेट, त्यो पञ्चदेवल गेट हो त्यो पनि। त्यहाँबाट ग्रेट वाल चढेर त्यसरी यसरी यता नै आउनु मिल्छ होइन, यताबाट पनि हेर्न मिल्यो।
चाहिँ फ्री हुनेछ, खाली हुनेछ त्यो बेलामा, रोकावट हुँदैन।
त्यति बेला त खुल्ला, रोकावट हुँदैन, यो बाटो खुल्ला हुन्छ। भिभिआइपी आयो भनेर भिआइपी आयो, राष्ट्रपति आउँदैछन् भने बाटो जाम गर्नुपर्ने, बन्द गर्नुपर्ने रहँदैन नि त। आफ्नो आफ्नोमा मान्छे सबै छिरेर आएकै हुन्छ।
भनेपछि यहाँ माथि जसले पनि सर्वसाधारणले पनि चढेर
चले नै आयो, जो पनि चढ्न पायो, आउन पायो, त्यहाँबाट नि आउन पायो, यहाँबाट नि आउन पायो, दुइटै बाटोहरू छ त खुल्ला, जान पायो।
ल त अहिले देख्न सक्नुहुन्छ यहाँबाट यो घाम पनि खिलेको छैन। ल अब चाहिँ प्रश्न छ। यो चाहिँ चाइनाको ग्रेट वाल जस्तो कर्णालीको ग्रेट वाल, गढी, कर्णालीको गढी।
तर कर्णाली गढी
यहाँ चाहिँ प्रशस्त चाहिँ कति 1080,
के को 1008,
यहाँ 1008, पुरै 1008वटा
1008 छन् वरिपरि।
ए
त्यो भएर 1008 शिवलिङ्ग राखौँ,
नराख्ने।
राख्नु पऱ्यो भन्ने छ मेरो। अब यहाँ मैले चार मात्र हुँदैन, समस्या छ त, फेरि पैसा चाहियो सरकारले राख्नलाई।
बजेट दिने निकायलाई भन्नुभएको छ कि
निकायले भनिकन दिनेको थियो।
यो बन्द हुन्छ अब।
यो बन्द गर्ने, पानी छिर्नलाई बन्द गर्छ नि त्यहाँ। यो यसरी बन्द हुन्छ हेर्नुहोस्, यहाँ त पानी सबै त बाहिर निस्किने बन्द हुन्छ। यहाँ त्यसको माथि हाल्छ त फलामको, फलाम हालेर त्यो लेभलमा बन्द गर्छ त, सहज जोइन्ट सिल गर्छन्।
यो केही पनि बिग्रिँदैन।
ल हेर्नुहोस्, यहाँबाट देखिँदो रहेछ ग्रेट वालको सेप त, ट्याक्क अन्डुलेसन भएको।
अझ भिडियो भन्दाले पनि प्रत्यक्ष हेर्दा चाहिँ अझै आनन्द आउँछ। भिडियोमा जस्तो यो यसको बनावट छ त्यो चाहिँ देख्न नसकिएला, एकदमै टाढा टाढा भएको हुनाले। तर तपाईँ प्रत्यक्ष आएर हेर्नुभयो भने चाहिँ स्पेसल दामी देखिन्छ। यो बाटोको विषयमा चाहिँ यसो थोरै
अब बाटो बनाइरहेका छन्, अब चौडा बनाउनु अलिकति बनाउनु पर्थ्यो डबल लेनको। अर्काले बनाए विषयमा के भन्नु, आफ्नै काम गर।
रङ्गशालाकै लागि हो नि यो।
रङ्गशाला छिर्ने बाटो हो। आयो ग्रेट वालको सेपमा। पञ्चदेवलाई यहाँबाट पनि टल्किँदो रहेछ। ए सिन त्यहाँ छ। अब मैले एउटा यहाँसम्म देखाएको छु कि धनगढीमा
अरू जाने ठाउँ छ र कपडा
यो कपडालमा यताबाट त बन्द गरेर रहेछ त, यहीँबाट उ गरे मात्रै हो, अरू त
छैन। ए त्यो कपडा होला यो चाहिँ।
मार्सल आर्टको।
अहिले कर्णाली प्रदेशका अधिकांश।
यो पूर्व प्रधानमन्त्री प्रचण्डले यो वृक्षारोपण गरेको यो रोपेको रुख हो।
हजुर।
अब यो यसमा चार किसिमको फुल फुल्छ यो एउटा रुखमा। यसमा चम्पा चमेली फुल हो, यो चार किसिमको फुल फुल्छ। यो रुख ठुलो हुन्छ। त्यही भएर यसलाई हरियाली पार्क इन्ट्रान्स गेटमा, त्यही भएर यसलाई प्रचण्ड पार्क गर्नु पऱ्यो भनेर प्रचण्ड पार्क पूर्व प्रधानमन्त्रीले प्रचण्डले रोपेको रुख पार्कमा प्रचण्ड पार्क नामाकरण गर्नु पऱ्यो भन्ने छ।
यसको नामै प्रचण्ड पार्क हो,
प्रचण्ड पार्क, अब प्रचण्ड पार्क, अब प्रचण्ड प्रतापी पार्क,
के अरे जीवन पार्क, हरियाली जीवन पार्क, प्रचण्ड पार्क।
हरियाली जीवन पार्क। यो चम्पा चमेली प्रचण्ड पार्क, चम्पा चमेली हो नि त यो रुख।
अरू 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 को कोले रोप्नु भएको छ
रोप्नु त यति अस्ति हाम्रो पूर्व अब के अरे मुख्यमन्त्री राजकुमार शर्माले रोप्नु भएको छ यो रुख।
यो?
यो राजकुमार शर्मा लगायत राजकुमार शर्मा लगायत टोलीले रोप्नु भएको छ।
ए भनेपछि प्रचण्डकै उसमा।
यो पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले रोप्नु भएको छ एउटा यहाँ।
ए यो भनेपछि
ऊ त्यहाँनिर वर्षमानले रोप्नु भएको छ एउटा,
ए
वर्षमान पनि पूर्व अर्थमन्त्री।
भनेपछि माओवादी पार्क राखौँ न।
उहाँहरूले माओवादी भन्दा नि अब उहाँहरूको पदीय हैसियत माओवादी भन्दा पनि उहाँहरूको आउँदाखेरि सरकारी हैसियतमै हो, पूर्व प्रधानमन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्रीको हैसियतले हो। त्यही भएर यसलाई प्रचण्ड पार्क,
अनि किन जीवन पार्क उहाँ छुट्टै त? उहाँ पनि त पूर्व
जीवन पार्क उहाँले पनि त हरियाली जीवन पार्क रोप्नुभयो त, अनि हरियाली रुख
नै भनेको मतलब उहाँ पनि पूर्व मन्त्री हुनुहुन्छ, सबै पूर्व मन्त्रीहरू मुख्यमन्त्री यहाँ छन् भने उहाँ
हो त। यहाँ ठाउँ पुग्नु पऱ्यो त, सबैले एकै ठाउँ ठाउँ रोप्ने ठाउँ पुग्नु पऱ्यो, रोप्ने ठाउँ पुग्यो होइन।
त्यसको मतलब त्यो सुरुमा बन्दै थियो त्यो भएर
जसले जहाँ रोप्यो त्यहीँ हुने भयो त।
ऊ पनि त छ त्यो के अरे सुरुवातीमा त्यो पार्क पहिला बनेको हो नि त योभन्दा होइन? कि यो
त्यो होइन, त्यही पहिले, त्यो त एक वर्ष पहिले बनिसकेको छ नि, यो भर्खरै तयार भएको त। तलनिर ज्वालाले बोल्नु भएको छ, प्रकाश ज्वालाले अर्थमन्त्री, पूर्व अर्थमन्त्री। त्यहाँनिर तल हाम्रो प्रमुख सचिवले रोप्नु भएको छ, त्यहाँ माधव नेपालले रोप्नु भएको छ।
यो यहाँ कसरी रोप्नु भएको छ नि?
यहाँ अब रोप्न आएपछि हो, अब नरोप्न आएन यहाँ।
मलाई पनि रोप्ने अवसर दिनु, किनकि
तपाईँ पनि एउटा रोपिहाल्नुहोस् बरु, आएको एउटा रोपिहाल्नुहोस्। रोप्दा तपाईँलाई भोलि मैले रुख रोपेको रुख हो यत्रो भयो भन्न पाइन्छ होइन।
अनि मेरो पनि योगदान छ नि यहाँ सँगसँगै होइन र?
योगदान रुख रोप्नमा भनेर एउटा रुख रोपिहाल्नुहोस् बरु। भन्नुहोस्, एउटा घैँटी सैँटी मगाएर रुख रोप्ने भाइलाई एक ठाउँ रोपिहाल्नुहोस्। अहिले रोप्ने ठाउँ छ, खाली छ। ल आउनुहोस्, तपाईँले फलेको यहाँ फलै देखाइदिन्छु। ल हेर्नुहोस् यहाँ कत्रो फलिसकेको छ। ठुलो कहिले हुने हो भन्ने पो त, ए कत्रो ठुलो र कहिले हुने कुरा होला हेर्नु, सबैमा फलेछ।
ए अँ त है, कहिले रोपेको अरे सर यो?
यो त फलिसक्यो ल हेर्नुहोस्, लाग्छ नि
रङशाला। ए फुलहरू
सनफ्लावर, यो सबै रोप्ने हो।
कहाँ रोप्नु त हो?
ठाउँ ठाउँमा पुरै पहेँलो बनाइदिने, ठाउँ ठाउँ रोपेर। यो हो यो पूर्ण हरियाली पार्क हो यहाँ, यो पूर्ण हरियाली पार्क।